चिबा। आज चाहिँ हामी लेसन 32 है त, दाई सान्ज्यू निखाको चाहिँ हामी चाहिँ वर्ड मिनिङको पार्टमा आएको छौँ है त, भोकाबुलरी है त। यसमा अरू पनि वर्ड मिनिङहरू छ है, तर कति प्रायः अगाडि पढेको च्याप्टरको वर्ड मिनिङहरू यहाँ दोहोरिया छ है, त्यही भएर मैले चाहिँ लेखिनँ है, हजुरले बुझ्नुहुन्छ नै भनेर लेखिनँ, त्यो दोहोरिएको त पढिसकेको हो नि त होइन। अहिले यहाँ लेखिदिएको पनि दोहोरिया छ अलिअलि होइन, अब त्यो पनि सुरु गरौँ है त। अब फर्स्टमा छ है उन्दो सीमास छ है त। उन्दो सीमास भनेको चाहिँ एक्सर्साइज गर्छु भन्ने मिनिङ बुझाउँछ है। यो खास गरी उन्दो भनेको चाहिँ के हो, एक्सर्साइज, सीमास भनेको गर्छु होइन। यसको डिक्सनरी फर्म चाहिँ उन्दो सुरुदेखि बनेको है त। कुन क्रिया हो त यो? भक्ति हो है। ओभरअल चाहिँ यसलाई के गर्नु पर्छ हामीले अब एक्सर्साइज गर्नु पर्यो है त। अब एक्सर्साइज गर्छु भन्ने मिनिङ बुझ्नुपर्छ। त्यसै गरी अर्कोमा जाउँ, सेइको सीमास। सेइको भनेको सफलता, सक्सेस है त। अनि त्यही हो, सेइको सीमास भनेको चाहिँ भक्तिमा पर्छ होइन, सफलता हुन्छु भन्ने मिनिङ बुझाउँछ अथवा सफलता गर्छु भन्ने मिनिङ बुझाउँछ। यो चाहिँ सेइको सुरुदेखि बनेको, यो पनि के हो त? भक्ति हो है त। अब यसलाई चाहिँ ओभरअल चाहिँ के लेख्नु पर्छ अब सफलता गर्नु पर्यो है त। सफलता हुन्छु अथवा सफलता गर्छु भन्ने बुझ्दा पनि हुन्छ। अर्कोमा जाउँ, सिपाही सीमास। सिपाही भनेको चाहिँ के हो त? असफल होइन। सीमास भनेको चाहिँ हुन्छु होइन, असफल हुन्छु भन्ने मिनिङ बुझाउँछ है त। यो चाहिँ सिपाही सुरुदेखि बनेको है त। कुन क्रिया हो त यो? भक्ति हो। यसलाई हामीले ओभरअल चाहिँ असफल गर्दा हुन्छ है त, असफल यसरी। त्यसै गरी अर्कोमा जाउँ, यहाँ छ है सिकेनी सिपाही सीमास भन्यो भने चाहिँ एक्जाममा चाहिँ फेल हुन्छु भन्ने यसरी बुझ्दा पनि हुन्छ है त। अर्कोमा जाउँ, गोखाकु सीमास भनेको चाहिँ पास गर्छु भन्ने मिनिङ बुझाउँछ है। ओभरअल के हो त यो? पास है त। यो चाहिँ गोखाकु सुरुदेखि भनेको, गोखाकु सुरु भनेको चाहिँ के हो त? भक्तिमा पर्छ। गोखाकु सीमास भनेको चाहिँ मासमा पर्छ, कुरो त्यति नै हो है त। त्यसै गरी यसको पनि छ अर्को है, अगाडि यहाँ गोखाकु छैन, यहाँ अगाडि फु हाल्यो भने फेरि फु फु गो खाकु सीमास यसरी यहाँ अगाडि फु हाल्यो भने यो गोखाकु सीमासको अगाडि फु हाल्यो भने चाहिँ फु गोखाकु सीमास हुन्छ। यसको मिनिङ के भयो त? यो चाहिँ अब फेल भयो क्या यसरी होइन। गोखाकु सीमास भनेको पास, फु गोखाकु सीमास भनेको फेल यसरी है त। अर्कोमा जाउँ, यामी मास है त। यामी मास चाहिँ तपाईँको यो चाहिँ यामुदेखि बनेको है त। यामु भनेको चाहिँ रोकिनु क्या, स्टप। कुन क्रिया पर्छ तपाईँको यो चाहिँ भवन पर्छ है। मु चाहिँ केमा गयो त? मीमा गयो, अनि के लाइन्छ? मास, यामी मास यसरी है त। अब आमेगा यामी मास भनेको चाहिँ पानी चाहिँ रोकिन्छ, पानी पर्न रोकिन्छ भन्ने मिनिङ बुझाउँछ। ओभरअल चाहिँ यसलाई चाहिँ के गरौँ त? स्टप गरौँ, अनि यता म यहाँ रेन गरिदिन्छु है त, स्टप रेन है त, पानी रोकिन्छ यसरी। जस्तै स्नोलाई के भन्छ त? युकी होइन। युकीगा यामी मास भन्यो भने चाहिँ हिउँ चाहिँ रोकिन्छ होइन, हिउँ पर्न चाहिँ रोकिन्छ भन्ने मिनिङ बुझाउँछ यसरी है त। अर्कोमा जाउँ, हारे मास। हारे मास भनेको तपाईँको यो चाहिँ हारेरुदेखि बनेको भब टु हो। यो हारेरु भनेको चाहिँ मौसम सफा हुनु होइन, मौसम सफा हुनुलाई के भन्छ त? हारेरु भन्छ है त। अनि हारे मास भनेको चाहिँ मौसम सफा हुन्छ क्या, मौसम सफा भएको दिनलाई के भन्छ त? हारे मास भन्छ। मौसम सफा भएको दिन भनेको घाम लागेको दिन त हो नि होइन, मौसम सफा हुनु भनेको। त्यही भएर चाहिँ हारे मास भनेको चाहिँ के लेख्नु अब यो मौसम सफा हुनु है त। मौसम सफा भएको दिनलाई के भन्छ त? हारे मास भन्छ। अर्कोमा जाउँ, कुमोरी मास। कुमोरी मास भनेको तपाईँको यो चाहिँ कुमोरुदेखि बनेको है, यो भवान यो है। कुमोरु भनेको बादल लाग्नु, कुमोरी मास भनेको बादल लाग्छ है त। यो चाहिँ रु चाहिँ केमा गयो त? रिमा गयो, अनि के लाइन्छ? मास, कुमोरी मास। त्यही भएर बादल लागेको दिनलाई के भन्छ त? कुमोरी मास भन्छ है। यो चाहिँ बादल लागेको दिन है त, बादल लागेको दिनलाई के भन्छ त? कुमोरी मास भन्छ। त्यसै गरी अर्को फुकी मास।
है। फुकीमास भनेको तपाईँको यो चाहिँ केदेखि बनेको, यो फुकुदेखि बनेको। कुन क्रिया हो त यो? भवान हो है त। फुकु, फुकुको चाहिँ दुईवटा मिनिङ छ है। एउटा चाहिँ चल्नु होइन, जस्तै के चल्नु भन्दा जस्तै हावा हुन्डरीहरू चल्नु। अर्को चाहिँ पुस्नु क्या, जस्तै पुस्नुमा जस्तै इसु, इसु, इसु हो फुकीमास भनौँ भने कुर्सी चाहिँ पुस्छु भन्ने मिनिङ बुझाउँछ है त। त्यसरी अर्को चाहिँ के छ, खाजेगा फुकीमास भनेको चाहिँ हावा हुन्डरी चल्छ। खाजे भनेको के हो त? विन्ड क्या, विन्ड। खाजे भनेको के हो त? विन्ड है त। खाजेगा फुकीमास भनेको चाहिँ विन्ड चाहिँ चल्छ भन्ने मिनिङ बुझाउँछ है त। यो चाहिँ अब यसलाई चाहिँ चल्छ लेखौँ है त, के चाहिँ विन्ड हैन, इङ्ग्लिसमा चाहिँ यसलाई ब्लो भन्छ है त। अर्कोमा जाउँ, नाओरी मास, नाओरी मास है त। नाओरी मास भनेको चाहिँ यो चाहिँ निको हुनु क्या, निको हुनु। यो चाहिँ केदेखि बनेको, यो तपाईँको यो नाओरुदेखि बनेको है त। यो नाओरु कुन क्रिया हो त? यो भवान हो। त्यही भएर रु केमा गयो त? रिमा गयो। अनि के लाइन्छ? मास, नाओरी मास भयो क्या यसरी नाओरु। यो चाहिँ जस्तै बेउकी, बेउकीगा नाओरी मास भनेको चाहिँ बिरामीबाट निको हुन्छु भन्ने मिनिङ बुझाउँछ है। के भयो त अब यो निको हुन्छु भन्ने मिनिङ बुझाउँछ है त। अर्को पनि हुन्छ त्यो के अरे त्यो रिकोभरी हैन, नाओरी मासलाई चाहिँ हैन रिकोभरी भन्ने बुझ्दा पनि हुन्छ है त, रिकोभरी यसरी है त। अर्कोमा जाउँ, यासीमास। यासीमास भनेको चाहिँ तपाईँको यो चाहिँ यासुदेखि बनेको है, यासु भवान हो, चिसो बनाउनु भन्ने मिनिङ बुझाउँछ है त। यो सु चाहिँ केमा गयो? सीमा गयो। अनि यासीमास, यासीमास भनेको चिसो बनाउँछु भन्ने मिनिङ बुझाउँछ है त। के भयो त अब यो चिसो बनाउँछु अथवा चिसो गर्छु भन्ने मिनिङ बुझाउँछ है त यसरी। अर्कोमा जाउँ, कोमीमास। कोमीमास भनेको तपाईँको यो चाहिँ कोमुदेखि बनेको, यो भवान हो यो है। मु चाहिँ केमा गयो त? मीमा गयो। अनि मास, कोमीमास है त। कोमीमास भनेको के हो त? यो क्राउड हैन, क्राउड भनेको चाहिँ यो भिडभाड क्या, भिडभाड हैन। जस्तै मिचिगा कोन्दे इमास भने चाहिँ बाटो चाहिँ भिडभाड छ भन्ने मिनिङ बुझाउँछ यसरी है त। अर्कोमा जाउँ, यो मोर क्राउड गरौँ न है, मोर क्राउड भिडभाड हुने। त्यो अर्कोमा जाउँ, सुकीमास। सुकीमास भनेको तपाईँको के बनेको त? यो सुकुदेखि बनेको है। कुन क्रिया हो त यो? भवान हो है त। यो यसको चाहिँ दुईवटा मिनिङ लाग्छ है त। एउटा चाहिँ यो खास गरी सुकु भनेको एम्टी हो क्या हैन, एउटा चाहिँ एम्टी भयो हैन। अर्को चाहिँ के भयो त? लेस क्राउड भयो त। अर्को के भयो त अब? अर्को चाहिँ लेस क्राउड भयो त, भिडभाड नहुनु भन्ने मिनिङ बुझाउँछ हैन त। जस्तै एउटा एम्टी भने जस्तै ओनाखा हैन, ओनाखागा सुकीमास्ता हैन, यसको चाहिँ के भन्छ मास्तामा गयो हैन। ओनाखाका सुकीमास्ता भन्यो भने चाहिँ के भयो त? खास गरी यसलाई नेपालीमा कन्भर्ट गर्यो भने चाहिँ पेट खाली भयो भन्ने मिनिङ बुझाउँछ। तर ओभरअल के हो त यो भोक लाग्यो भन्ने मिनिङ बुझाउँछ। हाम्रो पेट खाली हुनु भनेको भोक लाग्नु होइन त, त्यही भएर ओनाखागा सुकीमास्ता भनेको चाहिँ भोक लाग्यो भन्ने मिनिङ बुझाउँछ। अनि अर्को चाहिँ मिचिगा सुइते इमास भन्यो भने चाहिँ बाटो चाहिँ हैन भिडभाड छैन यसरी हैन, बाटो चाहिँ खाली खाली नै छ, बाटो खाली छ भन्ने मिनिङ बुझाउँछ यसरी है त। अर्कोमा छ जिउबुन, यो नयाँ जिउबुन ना, यो नयाँ एडजेक्टिभ है। जिउबुन भनेको चाहिँ इनफ हैन, प्रशस्तलाई के भन्छ त? जिउबुन भन्छ है त। त्यसै गरी ओखासी, ओखासी भनेको चाहिँ स्ट्रेन्ज, अचम्म भनेको है त। अर्कोमा छ उरुसाई, उरुसाई भनेको चाहिँ नोइजी है, हल्ला हो, हल्लालाई के भन्छ? उरुसाई भन्छ। याकेदो, याकेदो भनेको चाहिँ बर्निङ है, नेपालीमा चाहिँ जलेको भन्ने बुझ्दा हुन्छ। ताइयो भनेको के हो त? सन, सूर्य। कोकुसाई भनेको चाहिँ इन्टरनेसनललाई के भन्छ त? कोकुसाई भन्छ भने हैन, कोकुसाई भनेको इन्टरनेसनल भयो भने डोमेस्टिकलाई के भन्छ त? डोमेस्टिकलाई चाहिँ कोकुनाई भन्छ है। डोमेस्टिकलाई के भन्छ त? कोकुनाई भन्छ भने इन्टरनेसनललाई चाहिँ कोकुसाई भन्छ है त। कोनिया, कोनिया भनेको चाहिँ this evening है त। दिस इभिनिङलाई के भन्छ त? कोनिया, आज साँझ भनेको है त। युगात्ता भनेको के हो त? युगात्ता भनेको चाहिँ इभिनिङ, साँझ भन्ने मिनिङ बुझाउँछ।
ई भनेको चाहिँ के हो त? पेट। हामीले N5 मा चाहिँ ओनाखा भनेर पढ्थ्यौँ हैन, अब N4 मा के भयो त? ई भयो है त। हाताराकी सुगी, हाताराकी सुगी भनेको चाहिँ धेरै काम गर्ने क्या, बढी काम गर्नलाई के भन्छ त? हाताराकी सुगी भन्छ है त। बढी काम गर्नुलाई के भन्छ त? हाताराकी सुगी भन्छ। अर्कोमा जाउँ, सुतोरेसु। सुतोरेसु भनेको अरू के होइन, यो चाहिँ स्ट्रेस हो क्या, यो नेपालीमा तनाव भनेको है त। मुरियो सिमास, यो मुरी भनेको चाहिँ इम्पोसिबल, असम्भव होइन, यो सिमास भनेको चाहिँ पोजिटिभमा छ होइन। मुरियो सिमास भनेको चाहिँ आफ्नो क्षमताभन्दा बढी काम गर्ने क्या, हदभन्दा बढी काम गर्नलाई के भन्छ त? मुरियो सिमास भन्छ है त। क्षमता भन्दा हैन बढी काम गर्नुलाई के भन्छ त? मुरियो सिमास भन्छ है त। यो मुरियो सुरुदेखि बनेको है त, मुरियो सुरु भफी हो। अर्कोमा छ होसी उरानाई। होसी उरानाई अरू के होइन, यो चाहिँ के हो त? यो राशिफल हो यो हैन, राशिफललाई के भन्छ त? होसी उरानाई भन्छ। अर्कोमा छ कोमारी मास। कोमारी मास भनेको चाहिँ यो तपाईँको यो कोमारुदेखि बनेको है, केदेखि बनेको त यो कोमारु, कुन क्रिया हो त? यो भगवान हो है त। कोमारु भनेको मार्कामा पर्नु, कोमारी मास भनेको मार्कामा पर्छु है त। रु चाहिँ केमा गयो त? रिमा गयो, अनि मास लगाइन्छ कोमारी मास। ओभरअल के हो त इङ्ग्लिसमा यसलाई ट्रबल भन्दा हुन्छ। ताकाराकुजी, ताकाराकुजी अरू के होइन, यो के हो त? यो तपाईँको यो लटरी हो। अर्कोमा छ आतारी मास। आतारी मास भनेको चाहिँ आतारुदेखि बनेको है, कुन क्रिया? भगवान हो। रु चाहिँ केमा गयो त? रिमा गयो, अनि के लगाइन्छ? मास, आतारी मास। अब यसको चाहिँ दुई तिनवटा मिनिङ छ है। जस्तै फर्स्टमा चाहिँ लाग्नु होइन, जस्तै कस्तो लाग्नु भन्दाखेरि चाहिँ मेरो टाउकोमा चाहिँ ढुङ्गा लाग्यो, बल लाग्यो भन्छौँ नि, हो त लाग्नु भयो। अर्को चाहिँ घाम लाग्नु होइन, कोठामा घाम लाग्नु, यसरी होइन, घाम लाग्नु आतारी मास भयो। अर्को चाहिँ अब यहाँ चाहिँ अब ताकाराकुजी छ होइन, ताकाराकुजीका आतारी मास भनेको चाहिँ चिट्ठा चाहिँ जित्छु भन्ने मिनिङ बुझाउँछ। यहाँ चाहिँ अब मैले के लेखेँ त? विन लेखेँ है त, जित्छु, चिट्ठा जित्छु, चिट्ठा पार्छु भन्ने मिनिङ बुझाउँछ। अर्कोमा जाउँ सेको, सेको ए सरी, अर्को केन्को। केन्को भनेको चाहिँ के हो त? यो त केन्को भनेको हेल्थ है, स्वास्थ्य। अर्को अनि मुनि छ रेन I. Rain I भनेको अरू के होइन, यो चाहिँ रोमान्टिक लभलाई के भन्छ त? रेन I भन्छ है त। अर्कोमा जाउँ कोइबितो। कोइबितो भनेको चाहिँ जोडी क्या, केटीको केटा अनि केटाको केटी होइन, बोयफ्रेन्ड अथवा गर्लफ्रेन्ड है त, जोडी होइन, लभर्स भन्दा हुन्छ है, लभर्स। त्यसै गरी अर्कोमा जाउँ ओखाने मोची। ओखाने मोची भनेको के हो त? यो चाहिँ रिच पर्सनलाई के भन्छ त? ओखाने मोची भन्छ है त, धनी मान्छेलाई। हिगासी, हिगासी भनेको इस्ट, अनि निसी भनेको चाहिँ वेस्ट, किता भनेको नर्थ, मिनामी भनेको साउथ है त यो। अर्कोमा जाउँ केगा। केगा भनेको चाहिँ इन्जुरी होइन, चोटपटक, घाउ लाग्नु केगा। अर्कोमा जाउँ इन्जिन। इन्जिन अरू के होइन, यो चाहिँ इन्जिन हो है, इन्जिनलाई के भन्छ त? इन्जिन भन्छ है त। चिमु, चिमु भनेको चाहिँ टिम, टिमलाई के भन्छ त? चिमु भन्छ। सो अनि अन्तिममा छ सोरेवा इखे मासेन ने, यो चाहिँ प्रायः चाहिँ नेगेटिभ युज हुन्छ है। सोरे इखे मासेन ने भनेको चाहिँ राम्रो भएन है भन्ने मिनिङ बुझाउँछ है त। के भयो त यो? राम्रो भएन है, राम्रो भएन है, that's not good है, यो चाहिँ नेगेटिभमा युज हुन्छ सोरेवा इखे मासेन होइन। यसरी नै हामीले चाहिँ लेसन 32 को वर्ड मिनिङहरू चाहिँ मजाले बुझ्न सकिन्छ भन्दै यो भिडियो पनि ओवारिमास गर्न चाहन्छु। आजको भिडियोहरू कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। अरिगातो।